नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक हार्दिक यस कार्यक्रममा स्वागत छ अनि अभिवादन छ। निराश हुनु कति मानिसहरूको निम्ति उनीहरूको जीवनको एउटा भाग नै हो। निराशावादी सबैले जीवनमा निराशाको अनुभव गर्छन्, होइन त? कोही कोही त निराशाको खाल्डोमा नै पर्छन् र जीवन नै उराठिलो बनाउँछन्। त्यो खाल्डोबाट, निराशाबाट माथि उक्लन नै सक्दैनन्। जीवनलाई नाश पार्ने निराशाबाट हामी कसरी बच्न सक्छौँ, कसरी उम्कन सक्छौँ? सुन्नुहोस्, म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। धन्यवाद तपाईँलाई आफ्नो बहुमूल्य समय दिएर यो कार्यक्रम सुन्नको निम्ति मोबाइलको छेउमा, कम्प्युटरको छेउमा वा अन्य सञ्चारका माध्यमहरूको छेउमा तपाईँ बस्नु भएको छ। म पनि तपाईँसँगै छु। हामी सँगसँगै बसेर चिया पान गर्दै कुराकानी गरिरहेका छौँ। धन्यवाद तपाईँलाई। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
निराश हुनु पर्दैन हे दाजुभाइ हे बहिनी, येशू मसीह तयार छन् तिमीलाई मुक्ति दिनलाई। टुटेको हृदय लिएर उहाँको चरणमा गइहाल, स्वर्गमा पिता रमाउँछन् तिमीलाई सन्तान पाएर। निराश हुनु पर्दैन हे दाजुभाइ हे बहिनी, येशू मसीह तयार छन् तिमीलाई मुक्ति दिनलाई।
हामी निराश हुन्छौँ कहिलेकाहीँ, तपाईँ पनि हुनुभएकै होला। वास्तवमा आशा नभएको अवस्थालाई निराशा भनिन्छ। हामीले आशा राखेका कुराहरू जब हुँदैनन् तब मन खल्लो हुन्छ, हृदय दुखी बन्छ, निराशाले जीवनलाई घेर्छ। अहिलेको संसार एकदमै हतारको भएको छ, तीव्र गतिमा चलिरहेको छ, संसार परिवर्तन भइसकेको छ। तुरन्तै हामीलाई परिणाम चाहिन्छ, तुरन्तै उत्तर चाहिन्छ, जवाब चाहिन्छ, तुरन्तै कामहरू गर्न पर्ने हुन्छ अनि कतिपल्ट पछि परिन्छ अनि निराश होइन्छ। कुनै एउटा कुराको आशा पुरा नहुँदा सारा जीवन नै केही समयसम्म निराशामा डुब्छ अनि हामी मनमा नै भन्छौँ, मनको बह कसैसँग नकह। अर्थात् भित्रको दुःख अरूलाई भन्नुमा केही अर्थ छैन। तर हामीले कसमाथि आशा राख्छौँ, यो प्रश्न पनि महत्त्वपूर्ण छ। हुँदै नहुने कुरामा आशा राखेर पनि केही हुन्छ त? हाम्रो जीवनका निम्ति, भविष्यका निम्ति कसमाथि भरोसा राख्छौँ, आशा राख्छौँ, यो कुरा हामीले बुझ्नुपर्छ। मानिसहरूमाथि भरोसा आशा राख्नु धेरैपल्ट होइन, तर सधैँ एउटा गलत निर्णय हुन्छ। हामीले परमेश्वरमा आशा भरोसा राख्न सक्नुपर्छ। भजनकारले भनेका छन् भजन 31:24 हे परमप्रभुमा आशा राख्ने मानिसहरू हो, शक्तिशाली हौ अनि ढाडस गर। अर्को ठाउँमा उनले भन्छन्, जुन मानिसहरू परमप्रभुमा पर्खन्छन् उनीहरूले नवीन सामर्थ्य प्राप्त गर्छन्, चिल झैँ उँभो उँभो उड्छन् अनि दगुर्छन्, उनीहरू थाक्दैनन्। कति अचम्मको! परमेश्वरमा पर्खनेहरू, परमेश्वरमा आशा गर्नेहरूले नवीन सामर्थ्य प्राप्त गर्छन्। त्यसै कारण हाम्रो आशा, जीवित आशा, महिमित आशा उहाँ प्रभु परमेश्वर नै हुनुहुन्छ। तर सोच्नुहोस्, यो भजनकर्ताले किन यसो भनेका छन्? परमप्रभुमा आशा राख्ने मानिस हो, शक्तिशाली हौ, ढाडस गर। किन त्यसो भने तिनले? यसको कारण छ। भजनकार आफैले परमेश्वरमाथि आशा भरोसा राख्दा के हुन्छ भन्ने कुराको अनुभव गरेका थिए। सारा ब्रह्माण्डका परमेश्वर जो जीवित परमप्रभु हुनुहुन्छ, उहाँमाथि आशा राख्नेहरू कोही निराश हुनु पर्दैन। आज धेरै मानिसहरू निराशाको जीवन बिताइरहेका छन्। दिक्क वाक्क लाग्दो जीवन भइसकेको छ। त्यसो हुनुको पछि कारण के छ सोच्नु भएको छ? मलाई, तपाईँलाई यी सबै भावनाहरू आउँछ। एउटा उमेर पुगिसकेपछि वा हाम्रो जीवनको केही परिस्थिति आइसकेपछि निराश हाम्रो जीवनले अनुभव गर्दछ। आशा रहित जब हामी बन्दछौँ, धेरै कुराले जीवनलाई निराश बनाएको हुन्छ। एक क्षण हामी विचार गरौँ, कुन कुराले गर्दा मानिसको जीवन निराश हुन्छ? मैले अघि नै भनिसकेको छु तपाईँसित, आशा नभएको अवस्था नै निराशा हो। जुन थोक वस्तु वा व्यक्तिमा आशा नै राख्नु हुँदैन, तीमाथि आशा राख्दा, विश्वास राख्दा निराश त हुने नै भइयो, होइन त? कसैले मलाई सहायता गर्ला, कसैले मलाई मेरो समस्याबाट छुटकारा देला, कसैले मेरो रोगबाट मलाई छुटकारा देला, कसैले मेरो एक्लो अवस्थालाई बुझिदेला, कसैले मेरो आँखाको आँसु पुछिदेला, कसैले मेरो निर्दोषपन थाहा गर्ला। यस्तै यस्तै आशाहरू मनमा साँचेर कति मानिसहरू बाँचिरहेका हुन्छन्। कसैले कसैलाई बुझ्नै सक्दैनन्। एउटै घर परिवारमा त छन्, तर एकाअर्कालाई बुझ्नै सक्दैनन्। मैले पनि धेरै साथी मित्र सहकर्मीहरूले मलाई बुझे भन्ने मैले सोचेको, तर धेरै परिस्थितिहरूमा मानिसहरू हामी सबै आफ्नो अर्थ र मतलबमा धेरै बाँझिएका हुन्छौँ, धेरै हामी उल्झिएका हुन्छौँ। तर उनीहरूले आशा गरे चाहिँ केही पनि हामीलाई हुँदैन। अर्थात् हाम्रा मानिसहरूमाथि जुन आशा हामीले राखेका हुन्छौँ, नतिजा हुन्छ निराशा, निराशा। अनि मन दिक्क हुन्छ, वाक्क हुन्छ, अनि हामीले थाहा पाउँछौँ। अनि कोही कोही त साह्रै डराउने पनि हुन्छन्, जुनै कुरामा पनि डराउँछन्। अनि रातिको बेला पनि डराउने, दिनमा पनि डराउने। डरको कारण उनीहरू निराश भएका हुन्छन्। उनीहरू पनि छुटकारा पर्खेर बसेका हुन्छन्। तर जीवित परमेश्वरलाई चिन्ने भजनकारले भन्छन् कि परमप्रभु परमेश्वरमा आशा राख्ने मानिसहरू शक्तिशाली हुन सक्छन्, उठ्न सक्छन्। जीवनमा जस्तै परिस्थिति आए पनि उनीहरू ढाडस गर्न सक्छन्, किनकि उनीहरूको सहायता परमप्रभुबाट आउँछ। भजनकारले अर्को ठाउँमा अति सुन्दर कुरा भनेका छन्। तिनले बताएका छन्, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन हुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले मेरा खुट्टाहरू चिप्लन दिनुहुने छैन, मेरो रक्षा गर्न कहिल्यै उङ्नुहुने छैन। भजन 121 को 1-3 खण्ड। हामी जब जीवित परमेश्वरमा आशा राख्छौँ, तब जीवनमा निराशा आए पनि त्यसले हामीलाई नाश पार्ने छैन। हुनसक्छ आज तपाईँ आफ्नो रोगको कारण निराश बन्नु भएको छ, साथीहरू टाढा टाढा भएको कारण तपाईँ निराश बन्नु भएको छ, धेरै उपचार गरिसक्नु भएको छ, औषधि धेरै खाइसक्नुभयो, तर तपाईँले आशा गर्नुभए जस्तो केही भएन। तपाईँलाई म बताउन चाहन्छु, जीवित परमेश्वर हाम्रा सबै धार्मिक कार्यक्रमहरूमा मात्र रुचि राख्नुहुन्न, तर हाम्रो जीवनका सबै कुरामा उहाँले रुचि राख्नुहुन्छ। हाम्रो शरीरमा पनि उहाँले रुचि राख्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँको शरीर ठिकठाक रहोस्, स्वस्थ रहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। उहाँले निको पार्नुहुन्छ, सुस्वास्थ्य दिनुहुन्छ, प्रफुल्लित हृदय उहाँले दिनुहुन्छ, आनन्द दिनुहुन्छ। पवित्र शास्त्र बाइबलमा उहाँले भन्नुभएको छ, म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। उहाँले यो कुरा तपाईँलाई पनि भन्नुभएको हो। उहाँ तपाईँलाई पनि निको पार्न चाहनुहुन्छ। उहाँमाथि भरोसा राख्नुहोस्, तपाईँ अवश्य नै निको हुनुहुनेछ। मान्छे अनुसारको कुरा कपाल अनुसारको छुरा भने झैँ यो निराशा भन्ने कुरा पनि मान्छे मान्छे अनुसारकै हुन्छ, होइन त? कोही मान्छे अँध्यारोमा बस्ने बानी छ उनीहरूको, कोही मानिस जहिले पनि खालि सङ्गीत मात्रै बजाइराखेका हुन्छन्, के सुनेको कानमा यत्रो यत्रो गेडा हालेका हुन्छन्, सुनेको सुने सुनेको सुने, नाचेको नाचै गर्छन्।
ए बाबा, राति सुत्छन् कि सुत्दैनन् थाहा भएन। हेर्नुहोस् न, गरिब मानिस पनि निराश हुन्छन् अनि धनी मानिस पनि निराश हुन्छन्। हाम्रो दिमागले विचार गर्दा हामीलाई यस्तो लाग्छ कि गरिब मानिसहरू निराश हुनु मुनासिब हो, किनकि उनीहरूको जीवनका धेरै धेरै अभाव हुन्छ, गरिबी हुन्छ, भोकमरी हुन्छ, रोग पनि टाँसिएर बसेकै हुन्छ, जीवनका धेरैवटा सपनाहरू अधुरै हुन्छन्। तर धनी र सम्पन्न मानिस पनि निराश हुन्छ। यसो देख्दा हामीलाई त अचम्म लाग्छ कि लाग्दैन? अवश्य लाग्छ। हामी सोध्छौँ कि पैसा र धन छ भने जीवनमा सबै कुरा पाउन सकिन्छ, केही असन्तुष्टता हुँदैन, कुनै अभाव हुँदैन। हो, हामी यस्तै सोध्छौँ, किनभने यस्तै पृष्ठभूमिबाट हामी आएका हौँ। यस्तै सोच नै वास्तवमा गलत हो। धनी मानिस उनीहरूको आशा, उद्देश्य र सपना पुरा नहुँदा निराश हुन्छन्। तपाईँलाई बताउँछु, यस संसारमा झुन्डिएर मर्ने मानिसहरूमा धेरै धेरै मानिसहरू धनी मानिसहरू हुन्। धनी जोसँग प्रशस्त छ ती मानिसहरू असन्तुष्टतामा झुन्डिएर मरेका हुन्छन्। यसकारण भन्ने नै हो भने धन सम्पत्तिको मानिसको हृदयको अवस्थासँग त्यति गहिरो सम्बन्ध हुँदैन। पवित्र बाइबलले संसार र त्यसमा भएका सबै थोकहरूमाथि भरोसा राख्नु व्यर्थ हो भनी सिकाएको छ। अनि बाइबलले भन्छ कि एक दिन आउनेछ जब यो संसार यसमा भएका सबै थोक नष्ट भएर जानेछन्, मानिसहरू पनि तिनीहरूका धनको साथमा नष्ट हुनेछन्। तब बाँच्ने उपाय के छ त? यही कि मानिसले परमेश्वरमा आशा राख्नुपर्छ, उहाँको चरणमा आउनुपर्छ। निराशाले मानिसलाई केही गर्न नसक्ने बनाउँछ, अन्धो बनाइदिन्छ, निष्क्रिय बनाइदिन्छ, थकित बनाइदिन्छ, बोधो दिमागको पनि बनाउँछ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन? जुन मानिस निराश हुन्छ उसको गति नै परिवर्तन भएको हुन्छ। ऊ केही काम नगरी एउटै कुनामा धुमधुम्ती बसिरहेको हुन्छ। उसको शरीरको बल र शक्ति पनि सबै क्षय भइसकेको जस्तै हुन्छ। यसो विचार गर्नुहोस् त, यस्तो अवस्थामा हुनु के बिमारी अवस्था जस्तै होइन र? त्यसो भए त निराशालाई हामी एक प्रकारले बिमारी अवस्था नै भन्न सक्छौँ। कति जवान मानिसहरू निराश भएका हुन्छन्। उनीहरूलाई साथी चाहियो, उनीहरूलाई मित्रता चाहियो, उनीहरूलाई माया चाहियो, प्रेम चाहियो, चाहिएको कुरा चाहियो। ओहो, के भएको होला? त्यसका विभिन्न कारणहरू पनि हुन सक्छन् निराशाका। तापनि म त यही भन्न चाहन्छु कि कुनै एउटा कुरामा असफल हुँदा त्यसैलाई सबै कुरा ठानेर मानेर निराश हुनु उचित हुँदैन। हुनसक्छ परमेश्वरले तपाईँ र मेरो निम्ति अझै असल कुरा राखिदिनु भएको छ। हामी उठ्नुपर्छ, हामी जुरुक्क उठ्नुपर्छ। जीवनमा गर्न पर्ने अरू कुराहरू पनि हुन्छन्, छन्। जवान मानिसहरू निराश हुनु हुँदैन। उनीहरूले अवास्तविक आशा मनमा पालेर जिउनु पनि हुँदैन। आकाशको फलको निम्ति निराश हुनु हुँदैन, सपनामा बाँचेर हुँदैन, किनकि धेरै सपनाहरू पुरा नहुन सक्छन्। निराशाले जवानीको सुन्दर रूप नै खत्तम पारिदिन्छ। लामो समयसम्म रहिरहने निराशाले जीवनमा ठुलो क्षति पार्दछ। त्यसबाट छुटकारा पाउनै पर्छ। निराश मानिसले सबै कुरा कालो, अँध्यारो र आशा रहितको देख्दछ। ससाना ढिस्कुनाहरू पनि उसका निम्ति नाग्नै नसक्ने पहाड बन्दछ। एकान्तता र एक्लोपनले उसलाई खियाउँदै खियाउँदै लैजान्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि यस्ता व्यक्तिहरूका निम्ति प्रभु येशूमा एउटा आशा छ। एउटा नयाँ आशा र सुन्दर जीवन सुरु गर्ने मौका प्रभु येशूले तपाईँलाई मलाई दिनुहुन्छ। उनीहरू निराशाको खाल्डोबाट निस्केर आज खुसी र आनन्दले भरेको जीवन जिउन सक्ने हुन सक्छन्। तपाईँको निम्ति पनि आशा छ। यो जीवनको निराशा र अँध्यारोपन हटेर जानेछ। याद गर्नुहोस्, जीवन तपाईँको र आफ्नो जीवनको निम्ति आशिष रोज्नुहोस्, तपाईँको जीवनको निम्ति येशूलाई रोज्नुहोस्। सुन्दर कुराहरू, आशिष र आशाका कुराहरू जीवन दिने कुराहरू हुन्। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। तपाईँ कुन बाटोमा लाग्नु भएको छ? प्रश्न तपाईँसित। परमेश्वरले तपाईँलाई आशिष दिउन्।